गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिका कोषाध्यक्ष असित राईको वाहन तोडफोड गरिएको छ। आज दिउँसो लगभग 2:15 बजेतिर होम्स स्थित आफ्नो घरबाट बजारतिर आइरहेको समय 11 माइल फाटकदेखि केही मासतिर गोलाईमा उनको वाहनमाथि अचानक आक्रमण भएको उनले बताएका छन्। घटनालाई लिएर पार्टी पक्षबाट कालेबुङ थानामा प्राथमिकी दर्ता गरिएको छ। पार्टीले यस विषयलाई लिएर शहरमा पोस्टरिङ पनि गरेको छ भने गोजायुमो जिल्ला सचिव अमिर बस्नेतले यसबारे थप जानकारी दिएका छन्।
लिने पनि होइन, म एउटा जनमुक्ति मोर्चाको कार्यकर्ता हो। म यसरी एउटा सानो पढे मेरो पार्टी कार्यक्रमहरू पनि थियो कतिवटा, त्यहाँदेखिको मैले सकेर म एउटा घर जाँदै गरेको मान्छे हो होइन। त्यहाँदेखिको मैले अचानक पेट्रोल छैन गाडीमा भनेर मैले फेरि यहाँनिर म 2-3 ताल ओहोरदोहोर गरिसकेको थिएँ आज दिनभरि बिहानदेखि। तर आउँदाखेरि चाहिँ यहाँनिर अचानक मलाई ब्याक साइडबाट ढुङ्गा हिर्कायो। फर्स्टमा मैले त अब मलाई कसैले हिर्काएन, मैले त्यो सोचिनँ। मैले गाडी जस्तो रोकेँ त्यस्तै अगाडिबाट पनि दुईजना मान्छेहरूले ड्यामकी ड्याम हिर्कायो ढुङ्गाले होइन। त्यहाँदेखिको उनीहरू यही बाटो ओह्रालो कुदेर गयो, यहाँनिरको मान्छेहरूले खेद्दै गयो होइन। तर म एकदमै नर्भस थिएँ। मैले बाहिर निस्केर यहाँनिरसम्म मेरो मैले त्यति नै हो, मैले अहिले फोन गर्नुपर्छ, कम्प्लेन गर्नुपर्छ, किन भन्दा मेरो कुनै सेफ्टी भएन यसरी होइन। किन भन्दा हामीले हाम्रो पार्टीको या हाम्रो पार्टीको कुनै पनि यस्तो खालके तोडफोड गर्ने खालके हामीले सोच राखेको पनि छैन, विचार पनि छैन हाम्रो होइन। र त्यो खालके हामीलाई कुनै इन्स्ट्रक्सन पनि छैन।
यो कति बेलातिर घटना हो?
यो तपाईँको मेरो विचारमा भने 2 बजेर 2:20 सम्म जस्तो भयो, 2:20 र 2:25।
तपाईँ चाहिँ बजारबाट घर फर्किनु भएको कि?
म चाहिँ घर फर्केको हो। घर फर्केर चाहिँ म चाहिँ माथि पुगेर फेरि म बजारै आउँदै थिएँ। मेरो एक दुईवटा पर्सनल कामहरू पनि थियो है, त्यसले गर्दाखेरि
पहिला चाहिँ के भन्यो तपाईँलाई आएर?
होइन। मलाई केही पनि सोधेन, मलाई केही सोधेन नि, मैले तर्क पनि गरिनँ, केही गरिनँ। म अचानक माथिबाट पहिला ढुङ्गा हिर्काएको हो होइन। म चाहिँ ढुङ्गा मलाई कसैले आक्रमण गर्यो भनेर मैले सोचिनँ। मैले गाडी रोकेँ, जस्तो रोकेँ अगाडिबाट सिधै हिर्काउनु थाल्यो। तर त्यसमा मैले आइडेन्टिफिकेसन गर्नु पाइनँ। दुईजना केटाहरू थियो त्यहाँनिर होइन, सायद अरू पनि हुनसक्छ जो चाहिँ माथितिर पनि हुनसक्छ तिनीहरू होइन। किन भन्दा यो टर्निङको एरियामा हो त्यो कुरा, तिनीहरू माथितिरबाट पनि कोही झर्दै गरेको पनि हुनसक्छ त्यो।
विशेष आज गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिका कोषाध्यक्ष असित राईको वाहन अघि 2:20 मा यहाँको 11 माइल होम्स जाने बाटोमा तोडफोड गरियो। यो एकदमै निन्दनीय घटना हो कि पोस्ट इलेक्सन पनि आज बीजेपी र बीजेपीको घटक दल है, उहाँलाई समर्थन गर्ने दल विमल खेमा, गोरा मोमो र अन्य कतिवटा दलका कार्यकर्ताहरूले अहिले जितको दाबी गर्दै जताततै मान्छेलाई धम्काउने, अशान्त गर्ने है, यहाँको शान्ति जुन चाहिँ माहौल छ, एउटा इलेक्सन चुनाव हुनु थियो, शान्तिमय ढङ्गमा चुनाव सकियो र पनि आज जितको दाबी गर्दै प्रत्येक ठाउँमा गएर हाम्रो कार्यकर्तालाई धम्काउने कामहरू गरिरहेको हिजोदेखि नै हामीले खबर पाइरहेका थियौँ। तर आज चाहिँ एउटा घटना यहाँनिर उहाँहरूको पक्षबाट यो एकदम निन्दनीय घटना गरेर प्रमाणित पनि गरिसकेको छ। र हामी पहाडमा शान्ति चाहन्छौँ है, पहाडमा शान्ति चाहन्छौँ, पहाडको विकास चाहन्छौँ, पहाडमा फेरि अशान्तिको माहौल नहोस्, यहाँको आम जनजीवन जुन छ त्यो एकदम शान्तसँगले चल्नुपर्छ, यहाँको शान्ति श्रृङ्खला भङ्ग हुनु हुँदैन, हामी यो चाहन्छौँ। तर आज यहाँनिर अशान्ति मचाउने जुन षड्यन्त्र भइरहेको छ यसको हामी एकदमै घोर भर्त्सना गर्छौँ। सँगसँगै यहाँको शान्ति कायम गर्नुको लागि सबै पक्षको नै जिम्मेवारी हो। आज गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापाद्वारा सञ्चालित गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारले यहाँको शान्ति बनाइराखेको छ, आज यसलाई शान्ति बनाउनुको लागि अन्य दलहरू पनि जति पनि प्रतिपक्षीका साथीहरू छन् उहाँहरूको पनि एउटा दायित्व हुन्छ कि आफू बसेको ठाउँ, आफूले राजनीति गर्दै गरेको ठाउँ चाहिँ शान्ति बनाइराख्नुपर्छ। लडाइँ नीतिमा मात्रै हुनुपर्छ, तर्कमा मात्रै हुनुपर्छ, वाद संवादमा मात्रै लडाइँ हुनुपर्छ। तर यो प्रत्यक्ष रूपले जुन चाहिँ मैदानमा उत्रेर नै आफ्नै आफ्नोमा भिड्ने जुन काम गरिरहेको छ, यो एकदमै निन्दनीय घटना हो। हामी यसको घोर भर्त्सना गर्छौँ। सँगसँगै यहाँको पहाडको यो शान्तिलाई कायम राख्नको लागि आम नागरिकहरूको पनि दायित्व बनिन्छ। यति बेला सबैले नै पहाडलाई शान्त राख्ने प्रयास गरौँ। म सबैलाई नै सन्देश दिन चाहन्छु, आज जति पनि दल छन् यहाँनिर, उहाँले आफ्नो जितको दाबी गरेर फेरि पहाडलाई एउटा नकारात्मक राजनीति सुरु गर्ने प्रयास नगरेको राम्रो, सकारात्मक राजनीति, निर्माणको राजनीति है, अनि स्वच्छ वातावरणलाई राखेर राजनीति गरे एकदमै असल हुन्छ र पहाडको भविष्य यसरी निर्माण हुन्छ। आखिर राजनीति गर्ने सबै साथीहरूले नै पहाडको निर्माणकै लागि कुरा गरिरहेको छ भने यसरी अशान्ति मचाउनु चाहिँ एकदमै नराम्रो र निन्दनीय घटना हो।